यति बेला मसँग यहाँ जोडिनु भएको छ नेकपा एमालेका नेता लालबाबु पण्डित जोडिनु भएको छ। यहाँलाई स्वागत छ इमेज समाचारमा।
धन्यवाद, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
कतिखेर आइपुग्नु भयो आज?
आज म यहाँ 9, 8:30 बजेतिर आइपुगेँ।
8:30 बजे नै आइपुग्नु भयो।
हो,
तपाईँको जिम्मेवारी चाहिँ आज के छ यहाँ?
मेरो जिम्मेवारी चाहिँ अहिले सामग्री वितरण, परिचय पत्र वितरण र जसको निजी आवास छैन उहाँहरूलाई चाहिँ साथीहरूको घरमा बास र खानपान सहितको व्यवस्थापन चाहिँ गर्ने जिम्मेवारी छ।
एकदमै महत्त्वपूर्ण जिम्मेवारीमा तपाईँ रहनु भएको रहेछ। यो पटक हुन त नेकपा एमालेका अघिल्ला यस्ता कार्यक्रमहरू पनि अलिकति IT friendly नै हुने गर्दथे र यसपटक पनि एमालेका प्रतिनिधिहरू महाधिवेशन स्थलमा प्रवेश गर्दै गर्दाखेरि, विधान महाधिवेशनमा प्रवेश गर्दै गर्दाखेरि तपाईँको आइडेन्टिटी कार्ड, क्युआर कोड सहितको आइडी कार्ड लिएर मात्र भित्र प्रवेश गर्न पाउँछन्, होइन? के के छन् अन्य व्यवस्थाहरू?
अहिले सम्बन्धित प्रतिनिधिको क्युआर कोड सहितको परिचय पत्र छ, झोला छ। झोलामा चाहिँ राजनीतिक प्रतिवेदन, सङ्गठनिक प्रतिवेदन, विधान मस्यौदा र त्यस पश्चात चाहिँ विभिन्न निर्वाचन, अनुशासन, लेखा र अन्य आयोगहरू जुन छन् चारवटा, त्यसको प्रतिवेदन पनि सँगै दिइएको छ।
यो झोला भनेको तपाईँले बोकिरहनु भएको झोलामा त्यो छ?
छ।
खै हेरौँ त। ल, नेकपा एमालेका प्रतिनिधिहरूलाई आज यही झोला वितरण गरिनेछ।
ए झोला छ, झोलाभित्र यो छ, टुथपेस्ट, टुथब्रस, पेन, हो
हजुर। ए, यो प्रतिवेदन आयोगका प्रतिवेदनहरू यो छ, होइन?
हो
त्यसपछि दस्तावेजहरू छन्, राजनैतिक प्रस्ताव, विधान संशोधन प्रस्ताव, सङ्गठनात्मक प्रस्ताव रहेका छन्।
हो हो प्रस्ताव हो
हामी दर्शकहरूलाई जानकारी दिइहाल्न चाहन्छौँ कि राजनैतिक प्रस्ताव चाहिँ अध्यक्ष केपी शर्मा ओली स्वयंले प्रस्तुत गर्नुहुनेछ।
हो।
त्यसपछि विधान संशोधन प्रस्ताव चाहिँ उपाध्यक्ष विष्णु पौडेलले प्रस्तुत गर्नुहुनेछ र सङ्गठनात्मक प्रस्ताव महासचिव शङ्कर पोखरेलले प्रस्तुत गर्नुहुनेछ।
विष्णु पौडेलले प्रस्तुत गर्नुहुन्छ, शङ्कर पोखरेल प्रस्तुत गर्नुहुन्छ। हो,
हजुर, अरू थप जानकारी दिनुहोस् त,
र यो चाहिँ आज 11 बजेदेखि हाम्रो उद्घाटन सत्र सहित झाँकी आन्तरिक रूपमा सहित सुरु हुनेछ र त्यसपछि प्रतिवेदनहरू प्रस्तुत हुनेछ।
दिनुहोस् मलाई। हजुर,
र
त्यो झाँकीमा पनि अलिकति कुराकानी गरिहालौँ है। झाँकी कस्तो हुनेछ, कुन प्रदेश अथवा देशका कुन कुन भूगोललाई त्यस्तै त्यो झाँकीले समेट्नेछ?
अब हामीले हाम्रो जनसांस्कृतिक महासङ्घ छ, त्यसको चाहिँ प्रस्तुति छ। अहिले अगाडि देखिराख्नु भएको छ, केही तयार भएर यहीँ पनि उपस्थित हुनुहुन्छ, अन्य आउँदै हुनुहुन्छ।
हो, त्यो चाहिँ थारू लवजमा, मैले जहाँसम्म बुझेको थारू लवजमा हुनुहुन्छ उहाँहरू।
हो हो, थारू लवजमा हुनुहुन्छ।
हो हो,
यस्तै विभिन्न जाति जनजाति सहितको प्रस्तुति छ।
ओके। अब यो झोलामा अरू के के छ देखाइदिनुहोस् त।
अब यो झोलामा चाहिँ टुथपेस्ट छ, टुथब्रस छ र एउटा पेन छ,
टुथपेस्ट एउटा मात्रै कलम छ, डायरी छ कि छैन?
कलम छ, डायरी पनि छ, सानो छ।
डायरी छ, कलम छ, टुथपेस्ट छ, टी सर्ट पनि छ कि के हो?
हो हो हो, होइन, यो टी सर्ट अलग्गै हो। यी
ए, यो चाहिँ ए यो डायरी छ। हो। अनि जहाँसम्म मैले बुझेको छु यो विधान महाधिवेशन स्थलभित्र प्रवेश गर्दाखेरि र बाहिर निस्कँदाखेरि एटेन्डेन्सको पनि अनिवार्य व्यवस्था गरिएको छ।
त्यहाँ चाहिँ टेक्नोलोजिकली इन्ट्री हुनासाथ चाहिँ हाजिरी स्वतः भइहाल्छ।
ए, अनि निस्कँदाखेरि पनि
निस्किँदाखेरि पनि त्यो चाहिँ बाहिर निस्किएको भने सबै रेकर्ड भइरहन्छ।
अब अलिकति यो राजनीतिक सवालमा पनि कुराकानी गरौँ है। अब नेकपा एमालेको विधान महाधिवेशन भन्ने बित्तिकै आम मानिसको पनि चासो छ, त्यसमाथि नेकपा एमालेका कार्यकर्ताको त अझै बढी चासो हुने नै भइहाल्यो। र यो पटक नेकपा एमालेको नेतृत्वलाई लिएर, नीतिलाई लिएर एकदमै धेरै मानिसहरूको चासो छ।
अहिले हाम्रो यो दोस्रो विधान महाधिवेशनमा नीतिगत कुराको मात्रै निर्णय हुन्छ, नीतिगत बाहेकको निर्णय हुँदैन। नीतिगत भन्दाखेरि भविष्यको एमाले कस्तो हुने, त्यसको सङ्गठन कस्तो हुने, राजनीतिक रूपमा कस्तो दिशा लिने लगायत विषयहरू जुन नीतिगत छन् हो, त्यो चाहिँ यसले निर्माण पारित गरेर अगाडि बढाउँछ।
एउटा म नीतिगत विषय सोधिहालौँ है। नीतिगत कुरा गर्दाखेरि 2 वर्ष जुन कार्यकालको हद थियो, त्यो कार्यकाल हदमाथि गम्भीर बहस हुन्छ नि यो पटक।
त्यो नीतिगत विषयसँग जोडिएकोले गर्दा छलफलमा उठ्न सक्छ, तर अहिले प्रस्तावमा चाहिँ दुई कार्यकालको व्यवस्था पहिले हटाइसकिएकोले गर्दाखेरि फेरि
हटाइएको होइन, स्थगन गरिएको। केन्द्रीय समिति र पोलिट ब्युरो तपाईँहरूको बैठकबाट त्यसलाई स्थगन गरिएको थियो।
स्थगन गरिएको हो।
तर यसपटक विधान महाधिवेशनबाट यो विषयमा छलफलै नगरिकन यो हटाउने प्रस्ताव पारित हुँदैछ भन्ने खालको चर्चाहरू छ।
विधान महाधिवेशनबाट प्रस्तावको रूपमा हटाउने आएको छ। विधान अधिवेशनले जे पारित गर्छ त्यही हुन्छ। त्यस कारणले गर्दा मलाई विश्वास छ कि त्यो दुई कार्यकालको व्यवस्था चाहिँ हट्छ।
तपाईँ अब आम नागरिकहरूको बुझाइमा चाहिँ एकदमै निष्पक्ष इमान्दार कार्यकर्ता, नेकपा एमालेको एक इमान्दार कार्यकर्ताको रूपमा बुझेका छन्। जे हो, जे सत्य हो त्यही बोल्ने नेताका रूपमा कार्यकर्ताले बुझेका छन्। तपाईँलाई के लाग्छ, दुई कार्यकालको जुन हद छ नि त्यसलाई हटाउनुपर्छ कि राख्नुपर्छ? किनकि त्यो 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 जुन व्यवस्था छ त्यो नहट्दाखेरि होइन, त्यो व्यवस्था चाहिँ यदि दुई कार्यकालको हदलाई हटाउने हो भने त तपाईँहरू फेरि नेतृत्वमा पुग्न सक्ने सम्भावना हुँदैन।
राजनीति
तपाईँको चाहिँ के छ बुझाइ?
नेतृत्व प्रतिस्पर्धाबाट चयन हुने भएकोले गर्दा कोही चाहिँ 25 वर्षको मान्छे पनि म नेतृत्वमा आउँछु र विश्वास जित्छु भन्ने हो भने नेता बन्न सक्नुहुन्छ। तर राजनीतिक जीवनमा उमेरलाई ब्यारियर बनाएर अनि राजनीतिबाट चाहिँ बाहिर पठाउने काम चाहिँ हुँदैन।
लालबाबुजी, नागरिकहरूले भनेको यी बुढा नेताहरूले केही गर्न सकेनन् भनेर चाहिँ भन्ने गरेको तपाईँले सुन्नुभएको छ नि?
सुनेको छु, बाहिरबाट बोल्ने कुरा एउटा कुरा हो, युवाहरू प्रतिस्पर्धामा आउनुपर्छ। दसैँमा टीका थापेर नेता बन्ने, आशीर्वाद लिएर नेता बन्ने परिस्थिति लोकतान्त्रिक विधि होइन, लोकतान्त्रिक प्रक्रिया पनि होइन। त्यसकारणले हामी नेकपा एमाले पूर्ण रूपमा लोकतान्त्रिक विधि र प्रक्रियाबाट अगाडि बढ्छौँ। र मैले भनिसकेँ कि पाका उमेरका नेतृत्व गर्न सक्षम हुनुहुन्छ भने उहाँ पनि आउन सक्नुहुन्छ। युवा उमेरका म नेतृत्व गर्न तयार छु, प्रतिस्पर्धा गर्न तयार छु र जितेर आउँछु भन्ने हो भने ढोका खुला छ।
भनेको तपाईँ पनि यो दुई कार्यकालको जुन हद छ त्यो हट्नुपर्छ भन्ने पक्षमै हुनुहुन्छ।
म पहिलेदेखि नै हट्नुपर्छ भन्ने पक्षमै थिएँ।
अर्को विषय चाहिँ अब नेतृत्वको जुन विषय छ नि, नेतृत्वको विषयमा अर्का अब नेकपा एमालेका नेता भन्ने कि के भन्ने तपाईँहरू कसरी लिनुहुन्छ? बाहिरबाट जनताहरूले चाहिँ नेतै भन्छन्, विद्यादेवी भण्डारीलाई चाहिँ जसरी निषेध गरियो, आज विधान महाधिवेशनमा पनि आमन्त्रण गरिएको छैन होला सम्भवतः, होइन? उहाँलाई रोक्नको लागि उहाँलाई सदस्यता पनि नदिने कार्य जुन गरियो नेकपा एमाले, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
सम्मानित दुई दुई पटक एमाले राष्ट्रपति विद्यादेवी भण्डारीलाई बनाएको। यही हलबाट 1.5 वर्ष अगाडि गणतन्त्रको गौरव भनेर उहाँलाई सम्मानित गरिएको हो। आफ्नो सम्मान बिर्सेर फेरि पनि म चाहिँ सदस्य बन्छु र फेरि पनि म आउँछु भन्ने आइजी भएका मान्छे इन्सपेक्टरमा भर्ना हुन आउँदैन। त्यसकारणले उहाँ सर्वोत्तम पदमा पुगिसकेको व्यक्ति म फेरि तल प्रतिस्पर्धा गर्न आउँछु भन्ने हो भने कि त
होइन, उहाँ त तल प्रतिस्पर्धा गर्न होइन, अध्यक्षको लागि उम्मेदवारी दिनको लागि आउँछु भनेर सार्वजनिक रूपमै बोलिसक्नु भएको छ। नेकपा एमालेको अध्यक्ष बन्न चाहनुहुन्छ, आकांक्षी हुनुहुन्छ उहाँ।
उहाँलाई व्यक्तिगत इच्छा लागेको हुन सक्छ, उहाँलाई सम्मान गर्ने केही व्यक्तिलाई लागेको हुन सक्छ, तर कुन परम्परा बसाल्ने भन्ने कुरा चाहिँ
केही व्यक्ति होइन, नेकपा एमालेका 3जना उपाध्यक्षहरू, वरिष्ठ उपाध्यक्ष लगायतका 2जना उपाध्यक्षहरूले विद्यादेवी भण्डारीलाई पार्टीमा भित्राउनुपर्छ, उहाँलाई नेता बनाउनुपर्छ, मिल्यो भने अथवा कार्यकर्ताहरूले पत्याए निर्वाचित गरे भने अध्यक्ष बनाउनुपर्छ भनेर सार्वजनिक रूपमै आफ्नो मत राखिसकेका छन्।
अहिले उहाँको पनि व्यक्तिगत मत हो, एमाले भित्रको पनि केही नेताहरूको व्यक्तिगत मत हो। सामूहिक निर्णय भने
त्यो व्यक्तिगत मतलाई तपाईँहरूले संस्थागतै बनाउन किन दिनु भएन?
केन्द्रीय कमिटीको बैठकले संस्थागत निर्णय गरिसकेको हुनाले गर्दा त्यो केन्द्रीय कमिटीको बैठकको निर्णयलाई पार्टीको 11औं महाधिवेशनमा मात्र छलफल हुन सक्छ। त्यो निर्णय उल्टिने हो भने 11
यो विधान महाधिवेशनमा चाहिँ त्यो प्रस्तावमाथि किन छलफल गर्न नदिने त?
विधान महाधिवेशनमा व्यक्तिको बारेमा छलफल हुँदैन, नीतिको बारेमा छलफल हुन्छ। त्यस कारणले गर्दा केन्द्रीय कमिटीको निर्णयको बारेमा यहाँ छलफल हुँदैन। केन्द्रीय कमिटीको निर्णयको बारेमा पुनरावलोकनको निम्ति हो भने केन्द्रीय कमिटीमा हुन्छ कि 11औं महाधिवेशनमा हुन्छ। त्यस कारणले गर्दा उहाँ कि केन्द्रीय कमिटीको बैठक फेरि हुँदाखेरि त्यो कुरा छलफल हुन सक्छ कि त विधान महाधिवेशनमा होइन, 11औं पार्टीको महाधिवेशनमा त्यो विषयमा छलफल हुन सक्छ। विधान महाधिवेशनको विषयवस्तु होइन।
त्यसो भए कर्ण थापाले फरक प्रस्ताव राख्नु भएको छ, फरक मत राख्नु भएको छ नि, जुन फरक प्रस्ताव रहेको छ कर्ण थापाको, त्यसमाथि विधान महाधिवेशनमा छलफल हुन्छ कि हुँदैन?
फरक प्रस्ताव औपचारिक रूपमा आएका जुन छन् त्यसमाथि छलफल हुन सक्छ, त्यसमाथि निर्णय हुन सक्छ र आफ्नो प्रस्ताव राख्न पाइन्छ, तर निर्णय जे हुन्छ त्यसलाई चाहिँ मान्नुपर्ने हुन्छ। मलाई विश्वास छ कि पार्टीको केन्द्रीय कमिटीले अगाडि सारेको जुन प्रस्ताव छ, अहिले प्रस्तावित जुन वितरण गरिएको छ, यसमाथि छलफल भएर अन्तिम निष्कर्ष निस्किन्छ भन्ने मलाई विश्वास छ।
भनेको तपाईँहरूले विद्यादेवी भण्डारीलाई चाहिँ पार्टीको नेता मान्न तपाईँहरू तयार नभएको हो अथवा संस्थापन पक्ष तयार नभएको हो?
अहिले सम्मानित पूर्व राष्ट्रपतिको रूपमा मान्न तयार छौँ, गणतन्त्रका गौरवको रूपमा मान्न तयार छौँ, नेकपा एमालेको नेताको रूपमा मान्न तयार छैनौँ।
तर यो
यो बुझ्ने सुनिने भाषामै भन्दैछु, यसमा if but अरू केही पनि छैन।
कुरा नि केही समय अगाडि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एउटा कुनै कार्यक्रममा कुनै सन्दर्भमा विद्यादेवी भण्डारीलाई पार्टीमा आउन केले रोकेको छ भनेर उहाँले नै पत्रकारहरूलाई प्रश्न गर्नुभएको थियो, प्रतिप्रश्न गर्नुभएको थियो।
पार्टीलाई सहानुभूति सहयोग गर्नको निम्ति रोकेका छैन, तर पार्टीको नेता बनेर जाने परम्पराको निम्ति अहिले हामीले उहाँको निम्ति मात्रै होइन, पूर्व राष्ट्रपतिहरू, पूर्व उपराष्ट्रपतिहरूलाई राजनीतिमा फर्किन दिनु हुँदैन।
तपाईँले चाहिँ त्यो क्लिप,
आफ्नो सम्मान बिर्सेर, अनुशासन बिर्सेर कसको के, कसको कसलाई के लाग्छ त्यो व्यक्तिगत कुरा, व्यक्तिले बुझ्ने कुरा।
तपाईँले चाहिँ केपी शर्मा ओलीको त्यो क्लिप्सहरू हेर्नुभयो कि हेर्नु भएन? लालबाबुजी, तपाईँले केपी शर्मा ओलीले विद्यादेवी भण्डारीलाई पार्टीमा आउन केले रोकेको छ भनेको त्यो क्लिप हेर्नुभएको छ छैन? त्यो बोली सुन्नुभएको छ छैन?
मैले सुनेको छु, सहयोग गर्न रोकेको छैन, नेता बन्न रोकेको छ।
यो नेताहरूको बोली चाहिँ समय, सन्दर्भ र आफूलाई कहाँनिर फाइदा हुन्छ भन्ने कुरामा परिवर्तन भइरहेको छ हो।
अपव्याख्या गर्नु हुँदैन, अपव्याख्या गर्दाखेरिको परिणाम यस्तो आउँछ।
अपव्याख्या हामीले गऱ्यौँ, हामी त्यो सोसल मिडियामा अथवा उहाँले बोलेको सुन्ने देख्ने मान्छेले अपव्याख्या गऱ्यौँ कि नेताहरूले गर्छन्?
अब कहिलेकाहीँ कुन प्रसङ्गमा बोलेको कुरालाई अपव्याख्या गरेर त्यसलाई प्राथमिकता दिएर को हिँड्छ कता हिँड्छन् भने मलाई थाहा छैन।
अब तपाईँ जस्तो इमान्दार ठानिएका नेताले पनि त्यस्तो बोल्न मिल्छ लालबाबुजी?
मैले आफ्नो बोली कहिल्यै फेरेको छैन, फेर्दिन पनि, र मैले बोलेको कुराप्रति सामना गर्न म तयार छु, जुनसुकै बेला, जहाँसुकै पनि, जसको सामु पनि, जुनसुकै कमिटीमा पनि।
लालबाबुजी, त्यसो भए विद्यादेवी भण्डारी चाइना भ्रमणमा जाँदाखेरि नेकपा एमालेका नेताहरूलाई लिएर उहाँले नेतृत्व गरेर जानुभएको हो नि त, होइन? त्यति बेला नै विद्यादेवी भण्डारीलाई नेकपा एमाले नेता
नेकपा एमालेको टोली गएको होइन, उहाँलाई सहयोग पुर्याउनको निम्ति नेकपा एमालेको केही नेताहरू जानुभएको त्यति मात्रै हो, त्यो नेकपा एमालेको टोली होइन।
यो विधान महाधिवेशनले अब विद्यादेवी भण्डारीको जुन सदस्यताको विवाद छ नि, यो पनि टुङ्गो लगाउँछ कि विषयमा छलफल हुन्छ कि हुँदैन?
उहाँको सदस्यताको बारेमा मन लागेको व्यक्तिले उठाउन सक्नुहुन्छ, तर त्यो निर्णायक थलो यो होइन।
ठिक छ। अब नेकपा एमाले जुन देशको अहिले नेतृत्व गरिरहेको छ, सत्ताको नेतृत्व गरिरहेको छ, त्यो पार्टीले अब यो विधान महाधिवेशन गर्दै गर्दाखेरि देशको लागि, जनताको लागि अथवा युवाहरूको लागि, देश विकासको लागि, निर्माणको लागि के गर्दैछ भन्ने आम चासो रहेको छ। अब अल्टिमेटली तपाईँहरूको विधान महाधिवेशनले के दियो भन्ने कुरा त देशसँग जोडिन्छ, युवासँग जोडिन्छ, जनतासँग जोडिन्छ, होइन? विधान महाधिवेशनपछि जनतालाई दिने सन्देश नेकपा एमाले के हुन्छ?
विधान महाधिवेशन मात्रै भनिन, भर्खरै सामान्य प्रधानमन्त्रीज्यूको पार्टी अध्यक्ष कमरेडको चीन भ्रमण भयो। अन्तर्राष्ट्रिय मञ्चमा नेपालको राष्ट्रियतासँग जोडिएर जे कुरा राख्नु भएको छ गौरव लाग्छ, सम्पूर्ण नेपालीले गौरव मान्ने कुरा हो। अब अर्को कुरा के हो भने यो विधान महाधिवेशन
तपाईँले लिम्पियाधुराको विषय उठाउन खोज्नु भएको होला होइन?
लगतै पार्टीको 11औं महाधिवेशन हुने छ, महाधिवेशनमा प्रतिस्पर्धा हुने छ र त्यो प्रतिस्पर्धामा कहाँ युवा, कहाँ महिला, कहाँ आदिवासी, कहाँ जनजाति, कहाँ थारू, कहाँ मुस्लिम, सबले प्रतिस्पर्धा गर्न पाउने स्थिति नै हो। र एमालेको सम्पूर्ण पंक्ति देश निर्माणकै निम्ति लागिरहेकोले गर्दा
लालबाबुजी, तपाईँले भन्न खोज्नु भएको, लालबाबुजी तपाईँले भन्न खोज्नु भएको नि, तपाईँले भन्न खोज्नु भएको नेकपा एमालेको अर्ली महाधिवेशन हुँदैछ भन्न खोज्नु भएको हो।
अर्ली महाधिवेशन हुन सम्भावना छ र हामी 5 वर्ष पुर्याउँदैनौँ, 5 वर्ष अगाडि नै हाम्रो 11औं महाधिवेशन हुन्छ भन्ने कुरा विश्वास दिलाउन चाहन्छौँ।
त्यो भनेको चाहिँ 11औं महाधिवेशनबाट केपी शर्मा ओलीलाई तेस्रो पटक अध्यक्ष बनाउने रणनीतिमा संस्थापन पक्ष छ भनेर हामीले बुझ्ने हो।
यो विधान महाधिवेशन अहिले नेतृत्वको विषय नै होइन, नेतृत्वको विषय 11औं महाधिवेशनको घोषणा भएपछि हुने भएको कारणले
त्यसो भए अर्ली महाधिवेशन के को लागि त? अर्ली महाधिवेशन के को लागि?
हामी 5 वर्ष कुर्दैनौँ। 5 वर्ष पहिला नै हाम्रो प्राय समय नथपिकन महाधिवेशन हुने भएकोले गर्दाखेरि हामी नेकपा एमालेको महाधिवेशन भएको 4 वर्ष सुरु भएपछि महाधिवेशन,
अलिकति स्पष्ट बताइदिनुहोस् त, अर्ली महाधिवेशनको उद्देश्य के हो?
अर्ली महाधिवेशन होइन, अर्ली महाधिवेशन होइन, हाम्रो 11औं नियमित महाधिवेशन नै हुने हो र 4 वर्ष पुगिसकेपछि 5औं वर्ष लाग्नुभन्दा पहिले नै संवैधानिक व्यवस्था भएकोले गर्दा संवैधानिक व्यवस्था अनुरूप नै हाम्रो महाधिवेशन हुन्छ
केपी शर्मा ओलीलाई अध्यक्ष बनाउनु बाहेक अर्ली महाधिवेशनको उद्देश्य के हो? कारण के हो? लालबाबु पण्डितजी, अहिले केपी शर्मा ओली अध्यक्ष नै हुनुहुन्छ, केपी शर्मा ओली अध्यक्ष नै हुनुहुन्छ होइन?
र त्यो बेलामा नेतृत्व निर्माण छ।
अहिले चाहिँ संस्थापन पक्ष मजबुत नै छ, तैपनि अर्ली महाधिवेशन फेरि गर्दै हुनुहुन्छ। त्यो पनि केपी शर्मा ओलीलाई तेस्रो पटक तेस्रो कार्यकालका लागि अध्यक्ष बनाइहाल्नको लागि अहिलेको माहौल, अहिले सरकारमा पनि केपी शर्मा ओली प्रधानमन्त्री पनि हुनुहुन्छ, त्यो सत्ताको प्रयोग गर्नको लागि पनि र भोलिको दिनमा के हो के हो पार्टीभित्र भाँडभैलो भइरहेको छ। विद्यादेवी भण्डारी अलि बलियो मजबुत बन्दै आउनुभएको छ, सचिवालयमा पदाधिकारीको सङ्ख्या पनि बिस्तारै बिस्तारै विद्यादेवी भण्डारीको पक्षमा ढल्किरहेको छ। यो अवस्था देखेर अर्ली महाधिवेशन गर्न खोजिएको हो।
एमालेमा कुनै भाँडभैलो छैन। एउटा कुरा बुझ्नुहोस्, व्यक्तिगत विचार बेलामा आउँछ र त्यसलाई संस्थागत रूपमा निर्णय गरेर समाधान गरिन्छ। त्यस कारणले गर्दाखेरि एमालेको नेतृत्वमा व्यक्तिगत विचार आउनु हुँदैन, छलफलै हुनु हुँदैन भन्ने कुरा होइन। यो लोकतान्त्रिक विधि र प्रक्रिया नै हो। त्यस कारणले गर्दा यो विधान महाधिवेशन सकेपछि नेतृत्व निर्माणको निम्ति महाधिवेशन खुला हुनेछ।
लालबाबु पण्डितजी, अध्यक्ष केपी शर्मा ओली त बिस्तारै बिस्तारै कमजोर बन्दै जानुभयो नि होइन?
त्यतिखेर सबैले आफ्नो प्रतिस्पर्धा गर्न पाउनुहुन्छ।
तीनजना उपाध्यक्षहरू, एकजना वरिष्ठ उपाध्यक्ष सहित विद्यादेवी भण्डारीको पक्षमा खुल्दै गर्दाखेरि त अध्यक्ष केपी शर्मा ओली बिस्तारै बिस्तारै कमजोर हुँदै गएको देखियो नि त।
पार्टी अध्यक्ष कुनै कमजोर हुनुभएको छैन र त्यसको तपाई मिडिया कर्मीहरूले, आम जनमानसले बुझ्नुहुनेछ, यो विधान महाधिवेशनको निर्णयबाट नै बुझ्नुहुनेछ कि हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली वर्तमान प्रधानमन्त्री कमजोर हुनुहुन्छ कि बलियो हुनुहुन्छ, यसैबाट तपाईहरूले थाहा पाइहाल्नुहुन्छ। मात्र 2 दिन पर्खिनुहोस्।
तर विधान महाधिवेशन सुरुवात हुनु अघिल्लो दिन नै एकजना वरिष्ठ उपाध्यक्ष सहित अरू दुईजना उपाध्यक्ष अनि उप चाहिँ सचिवहरू लगायतका जिम्मेवार प्रभावशाली पदाधिकारीहरू नेताहरू उहाँको विपक्षमा खुल्दै गएका छन् नि त।
सचिवालयमा 18 जना छन्, 18 जनामा 3 जना खुल्नु भनेको बलियो छु भने ठान्नु हुँदैन।
तर पेज त फुस्किन थाल्यो नि त। अब
विचार त निजी रूपमा स्वतन्त्रतापूर्वक राख्न पाउने बेलामा पनि राख्नु भएन भने अनि लोकतान्त्रिक अभ्यास कहाँ हुन्छ?
त्यो जुन मजबुत सचिवालय थियो नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओलीको, त्यो त अब बिस्तारै बिस्तारै पेचहरू फुस्किँदै जान थाले, उहाँ कमजोर हुँदै जान थाल्नुभयो।
उहाँ कमजोर हुनु भएको छैन, एमाले बलियो हुन्छ। एमालेलाई कमजोर पार्ने शक्तिहरूलाई हामी कमजोर बनाउँछौँ र जनताको बीचमा गएर एमालेलाई समाप्त गर्न खोज्नेहरूलाई दरिलो झापर जनताको विश्वासको मतबाटै दिन्छौँ।
हस्, तपाईँको यो पुस्तकहरू, डायरीहरू, यो प्रतिवेदनहरू तपाईँको ब्यागमा राखेर लानु होला। हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
र हामी कुराकानी गऱ्यौँ नेकपा एमालेका नेता लालबाबु पण्डितसँग र नेकपा एमालेको विधान महाधिवेशन जो दोस्रो विधान महाधिवेशन हो, यो नीतिको हो अथवा नेतृत्वको हो भन्ने विषयमा बहस चलिरहेको छ। र हामी यहाँ कुराकानी गरिरहँदाखेरि यहाँ आएका कार्यकर्ताहरूसँग कुराकानी गर्दाखेरि पनि उहाँहरूको अलि बढी छलफल बहस चाहिँ यो महाधिवेशन नीतिमा हो या नेतृत्वमा हो भन्ने ढङ्गबाट उहाँले पनि यो बहस चलाइरहनु भएको छ। यो बिचमा यहाँको व्यवस्थापन र खास गरी यो पटक यो विधान महाधिवेशनमा हामीले देख्दै गर्दाखेरि जुन स्वयंसेवकहरू हुनुहुन्छ नेकपा एमालेका, उहाँहरू सक्रिय रूपमा खटेको हामी देखेका छौँ र स्वयंसेवकहरूको सक्रियता मात्र देखेका छैनौँ, उहाँले लगाउनुभएका जुन यसलाई ज्याकेट भनौँ अथवा कम्ब्याट कलरको भनौँ, त्यो पनि आफैमा एउटा अलिक फरक देखिएको छ। मसँग हुनुहुन्छ अखिलका अध्यक्ष सुजन कडरिया। इमेज समाचारमा यहाँलाई स्वागत छ।
धन्यवाद।
सुजनजी, तपाईँले जुन ज्याकेट लगाउनु भएको छ नि, यो मलाई सुरुमा आउँदा त आर्मीहरू पो आएछन् क्या हो नेकपा एमालेको सुरक्षाको लागि भनेर त्यस्तो चाहिँ झल्को आयो, किन यस्तो कम्ब्याट ज्याकेट क्याप लगाउनु भएको?
यो संयोग हो। हामीले पार्टीले हामीलाई भोलिन्टरहरूलाई एउटा युनिफर्मिटी कायम गर्नको निमित्त सबैजना भोलिन्टर एकअर्कालाई हेर्दाखेरि एउटै पहिचानमा होस्, एउटा युनिफर्म होस् भनेर दिएको ज्याकेटको कलर चाहिँ अलिकति ग्रिनरी जस्तो भएको छ। यो एउटा संयोग हो।
सुजनजी, तपाईँ यो कलरको मिनिङ तपाईँ बुझ्नुहुन्छ, तपाईँ एक पढेका डाक्टर सुजन कडरिया हुनुहुन्छ, नेकपा एमालेको कार्यकर्ता मात्र होइन नि, तपाईँ एउटा बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ। जस्तो नागरिकसँग जनतासँग जोडिने कलर भनेको निलो, अलि स्वच्छ कलर हो। जब हामी यो कम्ब्याट कलर लगाउँछौँ त्यसपछि समाज त्रसित हुन्छ, नागरिकहरू त्रसित हुन्छन् होइन। यो चाहिँ यो युद्धमा जानको लागि प्रयोग गरिने कलर हो। किन यो कलर चुज गर्नुभयो, रोज्नुभयो?
त्यो मैले अघि पनि भने यो संयोग नै हो। यो कलर एउटा युनिफर्म कायम गर्दै गर्दाखेरि हरेक महाधिवेशनमा फरक फरक किसिमको हामीले ज्याकेटहरू लगाउने गरेका छौँ। हामीले पहिले कुनै समय रातो हुन्थ्यो, क्रान्तिको प्रतीक, अब अहिले यसलाई हामीले एउटा शान्तिको प्रतीकको रूपमा हेर्नुपर्छ।
तर म कतिपय कार्यकर्ता साथीहरूसँग पनि, नेकपा एमाले कार्यकर्ता साथीहरूसँग पनि कुराकानी गरेँ, जो संस्थापन पक्षसँग असन्तुष्ट हुनुहुन्छ उहाँहरू के भन्दै हुनुहुन्थ्यो भने अर्को पक्ष विपक्षलाई तर्साउनको लागि पनि यो खालको चाहिँ डिजाइन गरिएको भन्छ नि, के हो?
त्यो गलत कुरा हो, त्यो भ्रम हो, त्यो होइन, त्यस्तो गर्न खोजेको पनि छैन। र यहाँ अर्को पक्ष भनेर त्यस्तो संस्थापन पक्ष, इतर पक्ष भन्ने अहिले त्यस्तो देखिएको अवस्था पनि छैन। यदि देखिएको कहीँ कतै हामीलाई थाहा नभएको त्यस्तो लाग्छ भने त्यो एकदमै अल्पमतमा, एकदमै न्यून सङ्ख्यामा छ भन्ने कुरा हामीले बुझ्नुपर्छ।
तपाईँ अखिलको अध्यक्ष भएको धेरै समय भएको छैन, कति महिना भयो?
2 महिना भयो।
2 महिना मात्रै भएको छ र 2 महिनापछि तपाईँ नेकपा एमालेको विधान महाधिवेशनमा एउटा युवा कार्यकर्ताको रूपमा पनि आउनु भएको छ, युवा नेताको रूपमा पनि तपाईँ प्रवेश गर्नुभएको छ। यो पटक तपाईँले अघिल्लो पटक बाहिर बसेर देखेको विधान महाधिवेशन अथवा अरू अधिवेशनहरू, नेकपा एमालेका अरू कार्यक्रमहरू र यसपटक तपाईँले पाएको भिन्नता, तपाईँको सोच होइन, तपाईँको एक खालको उत्साह पनि होला, के पाउनु भएको छ?
एकदमै प्रगतिशील छ अहिलेको महाधिवेशन। यो महाधिवेशन एउटा एकताको प्रतीकको रूपमा पनि हामीले बनाउन खोजिरहेका छौँ र यो महाधिवेशनले जसरी नेपालको इतिहासमा एउटा समाजवादी चिन्तन बोकेको कम्युनिस्ट पार्टीलाई सदैव एउटा एकता भावका साथ अगाडि बढाउने उद्देश्यका साथ हिजोका दिनदेखि नै जुन त्यो भावनाको प्रतिनिधित्व गर्दै थियो, आज त्यही विषयलाई नै हामी निरन्तरता दिने क्रममा छौँ। यद्यपि केही प्रगतिशील विषयहरू पनि उठान हुन्छन्, यद्यपि चाहिँ केही यो विधान महाधिवेशन भनेको आफैमा यो एउटा विधिवत रूपमा, एउटा प्रक्रियागत रूपमा चाहिँ हामीले
सुजनजी, अहिले खास गरी युवाहरू अलिक वैकल्पिक शक्तितर्फ आकर्षित भइरहेको समयमा नेकपा एमाले लगायतका, नेपाली काङ्ग्रेस लगायतका पुराना परम्परावादी दलहरूलाई त एउटा चुनौतीको रूपमा रहेको छ। नेकपा एमाले पनि ती युवाहरूलाई समेट्न सकेन भने, तपाईँहरू जस्ता युवाहरूलाई समेट्न सकेन भने भोलिको दिनमा चाहिँ यो पार्टी खिया लाग्दै जान सक्ने सम्भावना देखिन्छ, कमजोर हुँदै जान सक्ने सम्भावना देखिन्छ। यो देशको एजेन्डा, युवाको एजेन्डा, युवाका समस्याहरू यो पार्टीले उठाउन सकेन भनेर आलोचना भइरहेको छ। यो बेलामा यो जुन विधान महाधिवेशन भइरहेको छ, यो विधान महाधिवेशन आफैमा पनि महत्त्वपूर्ण छ। यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
यो विधान महाधिवेशनबाट युवाको भावना, विद्यार्थीको भावनाको प्रतिनिधित्व हुन्छ भन्ने कुराको म विश्वास व्यक्त गर्न चाहन्छु। र समग्रतामा हजुरले उठाउनु भएको, प्रश्न गर्नुभएको एउटा विषय के सही हो भने एउटा नेतृत्वलाई हामीले प्रतिस्थापन भन्दा पनि आफैले सामर्थ्य राखेर नेतृत्वलाई प्रतिस्थापन गर्न सक्ने अवस्थामा हामी पनि चाहिँ सक्षम छौँ भन्ने कुरालाई पनि युवाहरूले चाहिँ त्यसलाई प्रुभ गर्न सक्नुपर्छ।
तपाईँले कस्तो राम्रो कुराकानी गर्नुभयो कि अहिले युवाहरूको आकाङ्क्षा भनेको देशको नेतृत्व युवाले गरून्, पार्टीको नेतृत्व त्यसको लागि पार्टीको नेतृत्व युवाले गरून् र तल्लो तहसम्म प्रदेशदेखि स्थानीय तहसम्म युवाहरू आउन् अथवा युवा आकाङ्क्षा बोकेका व्यक्तिहरू आउन् भन्ने खालको रहेको छ। यही बेलामा नेकपा एमाले कस्तो निर्णय गर्दैछ भने दुई कार्यकालको व्यवस्था हटाउने, जुन दुई कार्यकालको हदको व्यवस्था थियो त्यो हटाउने र 70 वर्षे उमेर हदलाई पनि हटाउने व्यवस्था गर्दैछ। यो त प्रतिगामी भएन?
यसलाई हामीले प्रतिगामी भन्न किन पनि सक्दैनौँ भने कुनै पनि खुल्ला प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने विषयलाई प्रतिगमन भन्न सकिन्छ र हामीले उमेर हदको विषय 70 वर्षलाई कायम गर्ने बित्तिकै त्यसपछिको नेतृत्व चाहिँ 70 वर्षभन्दा अत्यन्तै प्रभावकारी नेतृत्व आउँछ भन्ने कुरामा हामी विश्वस्त हुन सक्छौँ र यसको लागि पनि त केही न केही तयारी हुन्छ होला। हामीले एउटा कुरा के बुझ्नुपर्छ भने राष्ट्रिय शक्ति निर्माण गर्ने प्रक्रियामा उत्तराधिकारीहरू धेरै हुन्छन्। पार्टी भनेको त्यस्तो किसिमको लोकप्रियतावादी चिन्तनबाट कहिले पनि चल्दैन, यो चाहिँ एउटा साङ्गठनिक अवधारणाबाट नै चलेको हुन्छ। त्यस कारणले गर्दा यो समग्र पार्टीको नेतृत्व गर्न सक्नको लागि एउटा योग्य चाहिँ हामीले उत्तराधिकारी पनि पार्टीले नै तयार गरिरहेको हुन्छ, होइन?
पार्टीले पनि नेताले पनि युथ युथ युवा युवा भन्ने, जनताको चाहना पनि युवा युवा, तर नेकपा एमालेको निर्णय चाहिँ वृद्ध पाका नेताहरू खोज्दै खोज्दै जाने हो भने भोलि नेकपा एमाले कहाँ रहला त फेरि?
यस्तो तपाईँले उठान गर्नुभएको प्रश्न र पार्टीको विधान महाधिवेशनमा अहिले विधान महाधिवेशनमा जुन 70 वर्ष उमेर हदलाई चाहिँ हटाउने भन्ने विषय चाहिँ किन पनि यो मिल्दोजुल्दो छैन भने 70 वर्षको उमेर हट्ने बित्तिकै एउटा युवाले उम्मेदवारी दिन नसक्ने भन्ने विषय होइन। पार्टीभित्र आकाङ्क्षी युवाहरू हरेक चाहिँ एउटा प्रक्रियामा प्रतिस्पर्धामा गएर नेतृत्व गर्न यदि सक्छ भने, नेतृत्व गर्न तयार छ भने नेतृत्व गर्न सक्छ।
तर सुजनजी, यस्तो संरचना निर्माण गरिँदैछ, अझै यो विधान महाधिवेशनबाट यस्तो संरचना तयार पारिँदैछ कि जहाँ अध्यक्ष केपी शर्मा ओलीका विरुद्ध प्रतिस्पर्धा गर्नेहरूको हालत के हुन्छ भन्ने कुरा हिजोको भीमरावलहरू चाहिँ बनाइदिन्छौँ भनेर त उहाँले खुला रूपमा चाहिँ भन्दै आउनु भएको छ।
तर त्यसका पनि त केही यो विषय अत्यन्तै अफवाह हो।
भनेपछि के होला भन्नुहोस् त?
यो चाहिँ प्रतिस्पर्धामा जाने अनि प्रतिस्पर्धाबाट हारिसकेपछि अनि उनीहरूलाई हराइएको भन्ने त्यो पनि लोकतन्त्रको कुनै प्रश्न हुन्छ। हिजो केपी शर्मा ओली र भीम रावलको प्रतिस्पर्धा हुँदा भीम रावल हार्नुभएको होइन, यो कुरा हामीले बिर्सिनुहुन्छ त। केपी शर्मा
तर त्यही महाधिवेशन जुन चितवनमा भएको थियो, त्यो चितवनको महाधिवेशनमा अध्यक्ष बाहेक कुन चाहिँ पदाधिकारी निर्वाचित भएर आउनुभयो त? त्यो मौका नेकपा एमाले दियो, त्यो लोकतान्त्रिक पद्धति नेकपा एमाले देखायो,
यस्तो लोकतन्त्रको एउटा कुरा, एउटा विषय के तपाईँहरूले बुझाउनुपर्छ भने लोकतन्त्रको सबैभन्दा उन्नत संरचना भनेको, लोकतन्त्रको सबैभन्दा माथिको उद्देश्य भनेको चाहिँ सर्वसहमतिको प्रक्रिया हो। सर्वसहमतिबाट नेतृत्व चाहिँ यदि निर्वाचित गराउन सकिन्छ भने त्योभन्दा उन्नत लोकतन्त्र अर्को केही हुन सक्दैन। सर्वसहमति एकता भाव कायम गर्नको लागि पार्टीले एउटा प्रयत्न गरिरहेको हुन्छ, त्यसलाई उक्साहट अथवा कसैले भड्काएर र पार्टीको एकता प्रक्रियामा खलबलाउने एउटा दुस्साहस मात्र हो।
त्यो सर्वसम्मति थियो अथवा अध्यक्ष केपी शर्मा ओलीको सर्वसत्तावाद थियो?
जसरी केपी शर्मा ओलीको सँग प्रतिस्पर्धा गर्नको लागि तयार हुनुहुन्थ्यो, त्यसरी नै अन्य पदहरूमा पनि यदि कोही प्रतिस्पर्धा गर्न तयार हुनुहुन्थ्यो भने उहाँहरूले प्रतिस्पर्धा गर्ने अधिकार
प्रतिस्पर्धा गर्न तयार हुनुहुन्थ्यो भने त उहाँको राजनीतिक जीवन सकिने सम्भावना पनि त थियो नि त, होइन?
राजनीतिक यस्तो राजनीतिक जीवन सकिन सक्ने कसरी हुन सक्छ त्यसमा तपाईँ आफैले अलिकति हामी आफैले मनन गर्दाखेरि पनि आज नेतृत्वको विरुद्धमा जाने बित्तिकै राजनीतिक जीवन सकिन्छ र राजनीतिक जीवन त्यति
अन्य नेताहरूको देखियो पनि। उषा किरणहरू हामी हेरौँ न, जो युथ लिडरहरू हुनुहुन्थ्यो उहाँहरूलाई नेकपा एमाले केसम्म गरेन, निलम्बन गर्यो।
एक होइन, यस्तो हो, उहाँहरूले गलत गर्नुभएको बेलामा निलम्बन गर्यो, उहाँहरूले सही गर्नुभएको बेलामा निलम्बन फिर्ता गर्यो। यस विषयमा के हो भने पार्टी एउटा विधि विधानबाट नै चल्छ, पार्टी अराजकताबाट चल्दैन। पार्टी विधिमा रहेर चलाउन सकेन भने यो के हुन्छ भने यो कुनै एउटा लोकप्रियतावाद जस्तै हुन्छ। त्यस कारणले गर्दा पार्टीभित्रको
सुजनजी, तपाईँहरूसँगै सत्ता सहकार्य गरेको अर्को दल नेपाली काङ्ग्रेसमा कार्यकाल हदबाट पार्टी सभापति शेरबहादुर देउवा विदा हुँदै हुनुहुन्छ र त्यहाँ अर्को पुस्तालाई, अर्को जेनेरेसनलाई नेपाली काङ्ग्रेसले चुनेर ल्याउँदैछ। त्यो हामी प्रष्ट अहिलेसम्म तस्बिर देख्न सक्छौँ र सभापति शेरबहादुर देउवा स्वयंले नै अब म महाधिवेशनमा उठ्दिनँ, मेरो कार्यकाल सकियो भनेर उहाँले घोषणा गरिसकेको अवस्था छ।
आफ्नै सत्ता सहकार्य गरेको दलसँग नेकपा एमाले सिक्न सक्दैन?
सत्ता सहकार्य गर्ने बित्तिकै पार्टीको विधि विधानै त्यही अनुसार बनाउनुपर्छ भन्ने प्रश्न हो र राम्रो कुरालाई अनुसरण गर्ने हो।
राम्रो कुरा त हामी सिक्न सक्छौँ नि, होइन?
तर हाम्रो पार्टीको संरचना र नेपाली काङ्ग्रेसको संरचना मिल्छ र सत्ता सहकार्य भनेको त फरक पाटो भयो नि। हाम्रो संरचना कस्तो छ? लेनिनवादी संरचना छ। हाम्रो संरचना कस्तो छ? हाम्रो संरचनामा केही कार्यकाल तल्ला पदमा रहेर, तल्ला संरचनामा रहेर अनुभवहरू हासिल गरिसकेपछि मात्र नेतृत्वमा जाने भन्ने त्यो नितान्त पार्टीको आफ्नो पार्टीभित्रको आफ्नो आचरण अथवा पार्टीको पहिचानसँग सम्बन्धित विषय हो। त्यस कारणले गर्दाखेरि हामीले अन्य पार्टीहरूलाई कपी गर्नुपर्छ भन्ने छैन।
सुजनजी, एकदमै सामान्य रूपमा सोचौँ है त। जस्तो मेरा बुवा हजुरबुवा 75 वर्षको उमेरमा अफिसमा काम गर्न जानुहुन्छ कि घरमा बसेर चाहिँ आराम गर्नुहुन्छ अथवा अभिभावकीय भूमिका निर्वाह गर्नुहुन्छ?
यस्तो यस विषयमा
केपी शर्मा ओली अहिले 71 72 वर्षको उमेरमा हुनुहुन्छ, होइन? अबको अर्ली इलेक्सन, अर्ली महाधिवेशन गर्ने चाहिँ अहिले चर्चा तपाईँहरू ल्याउँदै हुनुहुन्छ, बहस गर्दै हुनुहुन्छ र उहाँ निर्वाचित हुनुभयो भने अर्को 4 वर्ष 5 वर्षसम्म उहाँ पार्टीको अध्यक्ष हुनुहुन्छ। त्यो भनेको चाहिँ 75देखि 76 77 वर्षसम्म उहाँले पार्टीको नेतृत्व गर्नुपर्ने हुन्छ, उहाँले नेतृत्व गर्नुहुन्छ। अनि एक वृद्ध नेता, पाका नेताले हामी अभिभावक बनाउने कि देशको नेता बनाउने?
यस्तो त्यसमा हाम्रो पार्टी चाहिँ महाधिवेशनबाट एउटा प्रतिस्पर्धाको माध्यमबाट श्रेष्ठता हासिल गर्ने कुरामा विश्वास राख्छ। यदि उहाँभन्दा अर्को व्यक्ति कोही हाम्रो महाधिवेशनमा आएका प्रतिनिधिहरूले अर्को व्यक्तिले चाहिँ यो आन्दोलनको नेतृत्व गर्दै गर्दा यो पार्टी आन्दोलनलाई फरक ठाउँमा पुर्याउन सक्ने सामर्थ्य राख्छ भन्ने त्यो उहाँहरूलाई त्यस्तो लाग्यो भने त्यो महाधिवेशन मार्फत निर्वाचित हुन सक्नुहुन्छ।
एकदमै अन्त्यमा नितान्त व्यक्तिगत प्रश्न गर्न चाहन्छु, 75 वर्षको उमेरमा तपाईँ के गर्नुहुन्छ? नेतै बनेर हिँड्नुहुन्छ कि रिटायरमेन्ट लिएर घरमा अभिभावकको भूमिका निर्वाह गर्नुहुन्छ?
त्यो त्यति बेलाको मेरो भौतिक अवस्थामा भर पर्ने विषय हो। म यदि 75 वर्षको अवस्थामा यदि निरोगी नै भएँ, म 75 वर्षको उमेर हुँदै गर्दाखेरि पनि मेरो सक्रियता घटेन, मैले अझ आफूलाई झन् धेरै विकास गर्दै लिएर गएँ भने म राजनीति मात्र होइन, म यो समाजका हरेक जुनसुकै क्षेत्रमा पनि आफूलाई निरन्तर राख्न सक्छु। यदि म चाहिँ 50-55 वर्षमै पनि यदि रोगी भइयो अथवा चाहिँ अन्य केही कारणले गर्दाखेरि होइन आफू असमर्थ भयो भने त्यो समयमा पनि म चाहिँ बिदा हुनुपर्ने अवस्था हुन्छ।
हस्, धन्यवाद यहाँको समयको लागि र तपाईँको यो विधान महाधिवेशनले सफलता प्राप्त गरोस् त्यो पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुरहरूलाई पनि धन्यवाद, यो महाधिवेशनलाई सफल बनाउनको निमित्त आइदिनु भयो, धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो अखिलका अध्यक्ष हुनुहुन्थ्यो, हामीले उहाँसँग कुराकानी गऱ्यौँ सुजन कडरियासँग। र अहिले विधान महाधिवेशनको लागि करिब 10 बज्दै गर्दाखेरि कार्यकर्ताहरू, प्रतिनिधिहरू यो विधान महाधिवेशन स्थलमा आउने क्रम जारी रहेको छ र विधान महाधिवेशनमा आउँदै गर्दाखेरि कार्यकर्ताहरूलाई यहाँका स्वयंसेवकहरूले आइडी कार्ड दिने गरेका छन्, स्क्यान भएको आइडी कार्ड दिने गरेका छन् र त्यो आइडी कार्ड देखाइसकेपछि मात्रै उहाँहरू भित्र प्रवेश गर्न पाउनुहुन्छ। र त्यो आइडी कार्ड भनेको चाहिँ आइडी कार्ड लिएर प्रवेश गर्दै गर्दाखेरि त्यो उहाँहरूको एटेन्डेन्स अर्थात् हाजिरी पनि हो र को भित्र प्रवेश गरेका छन्, कति समयसम्म भित्र हलमा बसेका छन् र बाहिर निस्कँदाखेरि कति समय उहाँहरू बाहिर निस्किएका छन् भन्ने कुराहरू समेत देखिने ढङ्गको त्यो खालको व्यवस्थापन नेकपा एमाले गरेको छ। यसलाई अलिकति हामी IT friendly पनि मान्न सक्दछौँ। यो बिचमा हामीसँग नेतृहरू पनि देखिरहेका छौँ। अष्टलक्ष्मी शाक्य हामीसँग जोडिनु भएको छ। नमस्ते। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते हजुर, नमस्ते।
कतिको उत्साहित हुनुहुन्छ आजको यो विधान महाधिवेशनलाई लिएर?
ठिक छ। अब यस्तो भव्य हुँदैछ, उत्साहित नहुनु त कुरै छैन।
यो भव्यताभित्र आज जुन प्रतिवेदनहरू, चारवटा प्रतिवेदनहरू र फरक मतका प्रतिवेदनहरू पनि आउँदैछन्, त्यसलाई लिएर चाहिँ तपाईँ कतिको गम्भीर हुनुहुन्छ?
हो, होइन, त्यसैले त हामी हिजो सचिवालयको बैठक बस्यौँ नि त। अब यसलाई कसरी व्यवस्थित गर्ने, किन फरक मत चाहिँ दर्ज गर्ने चलन छ, फरक मतमा छलफल गर्ने चलन पनि छ। महाधिवेशन अहिले विधान महाधिवेशन त दोस्रो भयो होइन। त्यसो भए यसलाई चाहिँ नि सहजतापूर्वक लिनुपर्छ, राख्न दिनुपर्छ। त्यसपछि अब प्रतिनिधिहरूले जे निर्णय दिन्छ त्यही हो नि त बहुमतबाट।
तपाईँ चाहिँ फरक मतमा जुन विषयहरू उल्लेख गरिएको छ त्यो पक्षमा हुनुहुन्छ कि संस्थापन पक्षमा हुनुहुन्छ?
म संस्थापन पक्षमा, किन भन्दाखेरि अहिलेको बेला होइन नेकपा एमालेलाई अझै बलियो, सुदृढ र एकताबद्ध बनाएर चाहिँ नि देशको नेतृत्व गर्नुपर्छ, अगाडि बढ्नुपर्छ होइन। 84को त हाम्रो लक्ष्य नै छ नि त भनेर भनिरहेछौँ। तर अब फरक मत भनेको चाहिँ नि हाम्रो पूर्व राष्ट्रपति विद्या भण्डारी जुन ढङ्गले आउनुभयो नि, त्यसमा त मैले आफ्नो विचार प्रष्टै राखेको छु,
हो, आउनु हुँदैन।
आउनु हुँदैन थियो।
र उहाँले सल्लाह पनि राम्रोसँग गर्नु भएन होइन, अचानक अचानक गर्नुभयो। र किन होइन, मैले होइन मैले त्यो भनेको छु कि अब जस्तो कि चाहिँ नि संविधानले छेक्या छैन, कानुनले छेक्या छैन होइन, छेक्या छैन, तर छेकेन भनेर चाहिँ नि पूर्व राष्ट्रपति हो, राष्ट्रपति भइसक्नु भएको हो ले यसरी चाहिँ नि एउटा पार्टीको राजनीतिमा आउँदा कति फाइदा कति बेफाइदा के हुन्छ भन्ने कुरा पनि अलिक छलफल भएन, सोच्न पनि पुगेन भन्छु।
आउनु हुँदैन थियो भने नेकपा एमाले फेरि उहाँलाई किन सदस्यता प्रदान गर्यो पहिला? कानुनले पनि छेकेको छैन, नेकपा एमालेको विधानले पनि छेकेको थिएन।
किन भन्दैछु भने नि हामीले संविधान निर्माण गरिरहँदाखेरि अब राष्ट्रपति उपराष्ट्रपति किन आवश्यकता पर्यो त भन्दाखेरि गणतन्त्रको मुलुक अब जाने अगाडि बढ्ने, अनि राजाको शासन हिजो एउटा अभिभावक हो, एउटा संरक्षक होइन खोज्दै रहेछ जनताले त, त्यसको लागि पनि एउटा गणतन्त्रको एउटा संरक्षक अभिभावक र संविधान चाहिँ नि संविधानकै चाहिँ नि संरक्षक अनि यो सेनाको पनि परिमाधिपति, यो ढङ्गले चाहिँ नि राखेर चाहिँ नि उहाँहरू चाहिँ त्यसरी अगाडि बढ्नुपर्छ, सबैको अभिभावक भएर नेतृत्व गरिराख्नुपर्छ, संयोजक गरिराख्नुपर्छ भनेर भए।
यो कुरा चाहिँ पार्टी अध्यक्ष केपी शर्मा ओलीले पहिला चाहिँ किन नबुझ्नु भएको? विद्यादेवी भण्डारी पार्टीमा उनलाई केले रोकेको छ?
अब यसो गर्ने, अब त्यो त उहाँलाई नै सोध्नुहोस् होइन, उहाँलाई नै सोध्नु भए राम्रो हुन्छ।
उहाँले त्यो भन्नुहुन्थ्यो नि त पहिला, होइन?
तर मेरो दृष्टिकोण चाहिँ नि संविधान निर्माण गरिरहँदादेखि नै मैले एकदमै क्लियर भनेको छ, हाम्रो पूर्व राष्ट्रपति भए पनि अहिले पनि उहाँको नि काम धेरै छ भन्छु म। किन भन्दाखेरि पार्टीहरूभित्र पनि समस्या छ होइन, एकताबद्ध पार्टी चाहिँ बनाउनै सबैलाई सब अप्ठ्यारो भएको छ, अनि अन्तर पार्टी पनि एकताबद्ध भएर अगाडि बढ्ने। किन हामीले 62-63 सालमा मिलेरै गणतन्त्र ल्याएको हो नि त, अहिले मिलेरै चाहिँ यो देश निर्माण गर्नुपर्छ
तर कतिपयले चाहिँ नेकपा एमालेकै कार्यकर्ताहरूले चाहिँ कसरी हेरिरहेका छन् भने नेकपा एमालेको पहिलो महिला अध्यक्ष र देशको पहिलो प्रधानमन्त्री, महिला प्रधानमन्त्रीको रूपमा हेरिरहेका छन्।
होइन। मैले त्यो अहिलेको अलिकति मैले
उहाँलाई नेकपा एमाले त्यो ढङ्गको अवसर दिने हो भने देशको नेतृत्व गर्ने अवसर चाहिँ महिलाले पाउँछन्, होइन? त्यो अवस्था फेरि प्रश्न पनि देखिन्छ। नेकपा एमाले अब एउटा मजबुत दल अहिले दोस्रो स्थानमा भए पनि कहिले पहिलो कहिले दोस्रो भइरहेको छ, होइन? एउटा त्यो दलको चाहिँ नेतृत्व गर्न दिँदाखेरि चाहिँ नेकपा एमालेको अध्यक्ष पहिलो महिला पनि हुने र देशले पनि पहिलो महिला प्रधानमन्त्री पनि पाउने र उहाँ सक्षम पनि हुनुहुन्छ, त्यत्रो दुई दुई पटक राष्ट्रपतिको कार्यकाल सम्हालिसक्नुभएका व्यक्तित्व पनि हुनुहुन्छ।
अब यस्तो होइन, अब यस्तो अब तपाईँले त्यो कुरा उठाउनु भयो होइन, मलाई के लाग्छ भन्दाखेरि नि उहाँ राष्ट्रपति जस्तो एकदम गरिमामयमा पदमा बसिसकेपछि है, त्यो पदमा बसिसकेपछि चाहिँ नि उहाँ फेरि आउनु हुँदैन। अब अध्यक्ष प्रधानमन्त्री हुने कुरा त यति धेरै महिलाहरू चाहिँ आइराख्नु भएको छ, सक्षम महिला, योगदान भएको महिला, दुःख गरेको महिला धेरै हुनुहुन्छ कि, त्यसमा चाहिँ कमी हुँदैन। तर उहाँ नै चाहिँ अब राष्ट्रपति अध्यक्ष प्रधानमन्त्री बन्नुपर्छ भन्ने कुरा यो पनि अलिकति छलफलको विषय भन्छु।
अर्को विषय चाहिँ अब यो 2 वर्षे कार्यकाल हदको जुन व्यवस्था छ त्यसलाई हटाउने भनिएको छ, होइन? 70 वर्षीय उमेर हदलाई पनि हटाउने भनिएको छ। यो चाहिँ केपी शर्मा ओलीलाई नै केन्द्रित गरेर यो हटाउन खोजिएको भन्ने आरोप आम रूपमा लागेको छ।
अस्ति होइन होइन त्यो
त्यो अवस्थाले अहिले हेर्दाखेरि देखिएको पनि छ। तपाईँको मत चाहिँ के हो यसमा?
अब यो हेर्दाखेरि चाहिँ नि अब केपी अध्यक्ष हुनुहुन्छ होइन, अब फेरि एकचोटि म अध्यक्ष नै बन्छु भन्ने अब चाहना पनि होला भन्छु होइन, त्यस्तो होला। तर के त भन्दाखेरि 70, म त 72 वर्ष पुगेँ, मैले त भनेकै छु नि त। अब 70 नखुलेको भए त म त रिटायरै हुनुपर्छ, म लगायत सबै रिटायर हुनुपर्छ। अब 70 चाहिँ नि होइन अगाडि बढाउनुपर्छ, खुलाउनुपर्छ। किन खुलेकै चाहिँ नि किन खुलाएको भन्दाखेरि हामीले नि 70 अब हामीले कौन चाहिँ जानुभयो फेरि ल्याउनु पर्यो, मुकुन्द कौन लगायत जानुभयो फेरि ल्याउनु पर्यो, सबै 70 नआएको। त्यसो भएको हुनाले पार्टीले चाहिँ सबैलाई समेट्नुपर्छ भनेर त्यसरी खुलाएको।
भनेको अब नेकपा एमाले युवाहरूको पार्टी चाहिँ रहेन, होइन? वृद्धहरूको एउटा पार्टी रह्यो, होइन?
होइन होइन त्यस्तो अब
वृद्धहरूको क्लब रह्यो।
यो हाँसो त्यो कुरा तपाईँले सोध्नुभयो मलाई। नेकपा एमालेभित्र कति युवा होइन, पहिलो कुरा त मेरो यसमा अलिक फरकै मत छ के। अब पहिलो कुरा जति दिन सक्रिय हुन्छ नि, सक्रिय होइन, उमेरले चाहिँ छेक्दैन भन्छु म, सक्रियताले चाहिँ नि युवा हुन्छ भन्छु म। तर उमेरको सवालमा हामीले छलफल गरिरहँदाखेरि हामीले त 40 भनेका छौँ नि त, म त 40 पनि होइन अझै 30सम्म गएको छु होइन। त्यस्तो युवाहरू समेट्नुपर्छ अब भनेर भनेको छु। अहिले चाहिँ नि होइन होइन अहिले चाहिँ नि अब युवा सङ्घ भयो, अनियम सङ्घ भयो होइन, विभिन्न जनसङ्गठनमा पनि युवाहरू अत्यधिक रूपबाट अहिले क्रियाशील हुनुहुन्छ, आइराख्नु भएको छ, समेट्दैछौँ होइन।
यता चाहिँ 30 वर्षसम्मको युवा हुन् भनेर वकालत गर्ने। हजुर हजुर।
त्यसो भएको हुनाले यो ज्येष्ठ नागरिकको पार्टी बन्ला भनेर चिन्ता लिनु पर्दैन।
अर्को चाहिँ अब यो विधान महाधिवेशन हुँदै गर्दाखेरि अध्यक्ष केपी शर्मा ओलीको जुन यो 2 वर्ष कार्यकाल र उमेर हदको विरुद्धमा भनौँ अथवा विद्यादेवी भण्डारीको पक्षमा भनौँ, वरिष्ठ उपाध्यक्ष सहित अन्य दुई उपाध्यक्ष र उपमहासचिवहरू पनि लगायतका प्रभावशाली नेताहरू उहाँको पक्षमा बिस्तारै बिस्तारै खुल्दै गएको छ नि। यसले तपाईँहरू संस्थापन पक्षलाई त राम्रै प्रेसर दिइरहेको छ नि, होइन?
त्यसरी पनि नहेरौँ, त्यो पनि चाहिँ नि म त्यस्तो देख्दिनँ। किन भन्दाखेरि नि पहिलो कुरा त विषयलाई चाहिँ अलि चाहिँ नि छलफलको विषय बनाएर हुन्छ कि हुँदैन के हो। अब कसैलाई चाहिँ नि एकदमै चाहिँ नि ल तपाईँ नै चाहिन्छ, सबै ठाउँमा सोख तपाईँ नै हो, एउटा व्यक्तिलाई लिएर नि त्यसरी पार्टीमा गर्नु हुँदैन। त्यसरी जसरी चाहिँ नि लागिराख्नु भएको छ नि उहाँलाई अगाडि बढाउने हिसाबले।
किन खुल्नुभयो होला अहिले वरिष्ठ उपाध्यक्षहरू बादल पनि होइन, रामबहादुर थापा बादल पनि,
होइन, बादल छैन, बादल हुनुहुन्न, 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 हुनुहुन्न।
बादल हुनुहुन्न, तपाईँलाई विश्वास छ?
अब विश्वास छ उहाँको त अब आउनु हुँदैन थियो, त्यही बस्नु पर्थ्यो।
हो,
किन हामीले संविधान त एउटा त्रुटि गऱ्यौँ संविधान, किन भन्दाखेरि आउनु हुँदैन थियो, यो कारणले चाहिँ बस्नुपर्छ भनेर यो उल्लेख गरेन संविधानमा। त्यसो भएको हुनाले फुक्का भयो होइन, त्यो गर्नु हुँदैन भनेर।
रामबहादुर थापा बादल संस्थापन पक्षमा छ भन्ने तपाईँहरूको विश्वास छ?
छ छ छ
सुरेन्द्र पाण्डे चाहिँ उता खुल्नुभयो, अरू को को नेताहरू यताउता हुनुभएको छ?
खुल्नु भएको छ, खुल्नु भएको छ होइन। अब तपाईँले त देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ, अब हेरौँ न।
एकदमै अन्त्यमा अब यो विधान महाधिवेशनलाई त आम जनताले पनि एकदम चासोपूर्वक हेरेका छन्, तपाईँका पाँचौँ लाख सक्रिय कार्यकर्ताहरूले पनि हेरिरहेका छन्, 20औँ 30औँ लाख भोटरहरूले पनि हेरिरहेका छन्। के भन्न चाहनुहुन्छ, तपाईँको सन्देश के छ? के ल्याउँछ यो विधान महाधिवेशनले?
अब
नेकपा एमाले के ल्याउँछ, कस्तो नीति ल्याउँछ?
होइन, नेकपा एमाले अब विधान महाधिवेशनबाट अलिकति समस्या सिर्जना हुन्छ कि होइन, विभिन्न चाहिँ त्यहाँभित्र विभाजन हुन्छ कि अनेकौँ अनेकौँ कोणबाट हेरिरहेछ। नेकपा एमाले विभाजन हुँदैन अब, किन हामीले धेरै चाहिँ विभाजनको पीडाहरू भोगिसकेका छौँ, शिक्षा पनि लिइसकेका छौँ। अहिले त्यसो हुँदैन। अहिले भनेको देशको समृद्धि र होइन सुशासन कायम गर्नको लागि, खुसी नेपाली सुखी नेपाली बनाउनुको लागि नै एमाले नेतृत्व गर्नुपर्छ। त्यसको लागि नेकपा एमाले एकताबद्ध भएर अझै सशक्त ढङ्गले सबलाई समेटेर अगाडि बढ्नुपर्छ। विधान महाधिवेशन त हाम्रो कस्तो भन्दाखेरि अब नेकपा एमाले कसरी अगाडि बढाउने त, विधानमा के के समस्या छ त, किन भन्दाखेरि अहिले त हामी गणतन्त्रमा छौँ, समाजवादको लक्ष्य लिइरहेछौँ। त्यसरी अहिले जुन व्यवस्था परिवर्तन भयो नि त्यसलाई अझै परिमार्जन गरेर अगाडि बढाउने।
अब एकदमै अन्त्यमा यो अर्ली महाधिवेशनको चर्चा सुरु भएको रहेछ नि, यो अहिले विधान महाधिवेशनमा आउँदै गर्दाखेरि सबै नेताहरू कार्यकर्ताहरू अर्ली महाधिवेशन गर्नुपर्छ भनेर चाहिँ बहस गरिरहेका रहेछन्, त्यो तयारी भइरहेको हो?
त्यो छैन, अहिले छैन। अहिले त हाम्रो के
अघि भर्खर मैले एकजना नेतासँग कुराकानी गरेको थिएँ, लालबाबु पण्डित, उहाँ संस्थापन पक्षमा हुनुहुन्छ।
किन
अब अलि महाधिवेशन गर्नै पर्छ, हुनुपर्छ, केपी शर्मा ओलीलाई फेरि अध्यक्ष बनाउनुपर्छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो मसँग।
होइन होइन, त्यसरी त नहेरौँ। किन विधान महाधिवेशन भव्य रूपबाट सम्पन्न गरौँ, त्यसपछि चाहिँ नि फेरि केन्द्रीय कमिटीको बैठक बस्छ होइन, त्यसपछि चाहिँ नि सचिवालयको बैठक बस्छ, अनि महाधिवेशनको वातावरण त्यहाँको अनुकूल सबै हेर्नु पऱ्यो नि त।
हो,
त्यो ढङ्गले चाहिँ नि निर्णय गर्छ, अगाडि बढ्छ।
हस्, धन्यवाद। यहाँहरूको यो विधान महाधिवेशन जो दोस्रो विधान महाधिवेशन हो, यो सफल होस् र यसले देशको पक्षमा, जनताको पक्षमा काम गरोस्, नीति ल्याओस्, किनकि पार्टीको राम्रो नीति आयो भने मात्रै देशको पनि बाटो राम्रो हुनसक्छ, देशको नीति पनि राम्रो हुनसक्छ, होइन, देशलाई सही नेतृत्व प्राप्त गर्न सक्छ। यो कार्य तपाईँले प्राप्त गर्नुहोस्, शुभकामना व्यक्त गर्न चाहन्छु।
तपाईँलाई धेरै धेरै चाहिँ नि विशेष धन्यवाद छ, किन भन्दाखेरि तपाईँले जे चाहना व्यक्त गर्नुभयो नि, इच्छा व्यक्त भयो नि नेकपा एमाले राम्रो होस् भनेर, त्यो चाहिँ नि तपाईँको जुन चाहना इच्छा भनौँ न सबै नेपालीहरूको, त्यो चाहिँ नि हामी यो विधान महाधिवेशनबाट हामी चाहिँ सफल हुन्छौँ भन्ने लाग्छ।
हो, हस्, धन्यवाद, यहाँको यो समयको लागि धन्यवाद।